हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचनको कार्यक्रम सर्जक र सिर्जनामा म दुर्गा वनवासी यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा हार्दिक नमन अभिवादन टक्र्याउन चाहन्छु। आजको यस बसाइमा हामीसँग हुनुहुन्छ सर्जक काेषवल्लभ रेग्मी। सर्जक काेषवल्लभ रेग्मीको जन्म विक्रम सम्वत 2022 साल श्रावण महिनामा पितामाता श्री अभिनारायण रेग्मी तथा हेमकुमारी रेग्मीका सुपुत्रको रूपमा देउमाई नगरपालिका 7 इलाममा भएको हो। सर्जक काेषवल्लभ रेग्मी पेसाले शिक्षक हुनुहुन्छ र सर्जक पनि हुनुहुन्छ। कथा, लेखहरू, लघुकथा इत्यादि फुटकर उहाँका थुप्रै थुप्रै विभिन्न विधाका रचनाहरू बेला बखत विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा, फेसबुकका साहित्यिक पेजहरूमा प्रकाशित हुँदै आइरहेका छन् र लघुकथा सङ्ग्रह प्रकाशनको तयारीमा रहेको पनि उहाँले जानकारी गराउनु भएको छ। सर्जक काेषवल्लभ रेग्मीको यो साहित्यिक यात्रा, यो लघुकथा यात्रा यसरी नै उज्यालिएर जाओस्, उचालिएर जाओस् र अघि बढेर जाओस्। मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारका सम्पूर्ण एडमिन तथा सदस्यज्यूहरूका तर्फबाट, हाम्रो सम्पूर्ण लघुकथा पाठशाला परिवारको तर्फबाट पनि उहाँलाई हार्दिक शुभकामना, शुभेच्छा भन्दै आजको यस बसाइमा प्रस्तुत छ सर्जक काेषवल्लभ रेग्मीको लघुकथा सुबी उठ। लघुकथा सुबी उठ। म बाहिर गएर केही खानेकुराको व्यवस्था गरेर आउँछु, तैँले घरमै बसेर बिस्कुन राम्रो सुकाएस् है, आमा चिबीले छोरी सुबीलाई भनी र काममा हिँडी। सुबीले घरमा भएको अन्न घाममा सुकाई घाम ढलेपछि उठाएर राखी। बेलुकी आमा घर आई। उसले भाँडोमा भएको अन्न हेरी र भनी, ए सुबी, अन्न त बिहानको भन्दा कम छ त, के गरिस्, कसलाई बाँडिस् हँ? केही गरेकी छैन आमा, राम्ररी सुकाएर राखेकी मात्र हुँ, सुबीले भनी। भोलिपल्ट पर्सिपल्ट पनि चिबी छोरीलाई उही काम अराएर बाहिर जान्थी, तर दिनहुँ अन्न घटिरहेको थाहा पाएर ऊ छोरीलाई बारम्बार टोकसो गरिरहन्थी। पक्कै तैँले केही गरिस्, अन्न कसैलाई बाँडिरहेकै हुनुपर्छ, नत्र कसरी घट्छ? आमा, मैले पहिला नै भनिहालेँ नि, कसैलाई दिएकी र बाँडेकी छैन भनेर, दिनभरि सुकाएर राखेकी हुँ, ऊ रुन्चे स्वर पार्दै बोली। चिबीलाई सुबीको कुरामा विश्वास लागेन, छोरीलाई कराउने झम्टने गरिरही। आमाको यातना सहन नसकेर एक दिन सुबी घरबाटै बेपत्ता भई। छोरी हिँडेपछि चिबीले अन्न घाममा सुकाई बेलुका उठाएर भाँडोमा हाली। ए, अन्न त आज पनि घट्यो, ऊ छक्क परी। यसै गरी उसले दिनहुँ बिस्कुन सुकाई उठाई, तर पटकै पछि अन्न घटेको थाहा पाई। मैले गल्ती गरेछु, उसलाई पश्चाताप भयो। ऊ सुबीलाई खोज्दै यताउता दौडन थाली। एक दिन उसले छोरी सुबीलाई ठूलो रुखको फेदमा मृत अवस्थामा फेला पारी। उसलाई असह्य पीडा भयो। मैले छोरीलाई बिना कारण अन्याय गरेछु। छोरीको मायाले उसले खाना खान पनि छोडिदिई। पश्चातापको पीडाले उसले पनि एक दिन प्राण त्याग गरी, तर उसको आत्माले शान्ति पाएन। ऊ चरा बनी उड्न थाली र रुखको हाँगामा बसेर आजसम्म कराइरहेकी छे, सुबी सुबी, उठ उठ। कथा सकिएको छ। निकै मार्मिक कथा छ, निकै सन्देशमूलक पनि छ। हामी अर्कालाई आरोप लगाइहाल्छौँ, दोष दिइहाल्छौँ, हैन, त्यसलाई पहिला हेर्दैनौँ, सोच्दैनौँ, अनि हतारमा काम बिगार्छौँ र फुर्सदमा पछुताउँछौँ। यो कथामा पनि यस्तै भएको छ। यो एउटा लोककथालाई उहाँले कथाको रूप दिनुभएको छ। यो किंवदन्तीलाई निकै मिठो छ, उहाँको कल्पनाशीलताले यसलाई दिएको छ र निकै मार्मिक पनि बनेको छ कथा। हामीले वास्तवमा यस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ कसैलाई दोष लगाउनु अगाडि, किनभने समय बितिसकेपछि पश्चाताप गरेर पनि केही हुँदैन। समय रहँदै हाम्रा गल्तीहरू हामीले सुधारेर जानुपर्छ। निकै सन्देशमूलक पनि छ कथा। र यो कथा पठाएर अनि आफ्नो परिचय पठाएर हाम्रो यस कार्यक्रममा सर्जक काेषवल्लभ रेग्मीज्यूले ठुलो मद्दत गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ। यसका निमित्त एकपटक फेरि हामी आभारी छौँ। हार्दिक आभार व्यक्त गर्दै आजको यस बसाइबाट म दुर्गा वनवासी यहाँहरू माझबाट बिदा लिन चाहन्छु। फेरि अर्को मङ्गलबार अर्को एकजना सर्जक र उहाँको लघुकथा लिएर उपस्थित हुने नै छु। प्रविधिले साथ दिएसम्म आइरहनेछु भन्ने बाचा गर्दै यहाँहरू सबैको समय शुभ रहोस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।